काठमाडौँबाट छुटेको सवारी साधन उज्यालोमै नारायणगढ पुग्ने गरी यातायात व्यवस्थापन गरिने भएको छ। यातायात व्यवस्थापन बारे यातायात व्यवस्था विभाग र सरकारवाला प्रतिनिधिहरूको बैठकले उज्यालोमै नारायणगढ पुग्ने गरी यातायात व्यवस्थापन गर्ने समझदारी बनाएको छ। बैठकले सवारी साधन छुटेपछि परिस्थिति हेरी उज्यालो समयमै सवारी साधन नारायणगढ पुग्ने गरी समय व्यवस्थापन गर्न यातायात व्यवसायीहरूलाई अनुरोध गर्ने र सुरक्षा निकायले त्यही अनुसार यातायात व्यवस्थापनमा सहजीकरण गर्ने सहितका 10 बुँदे निर्णय गरेको छ। प्रहरी, यातायात मजदुर तथा यातायात व्यवसायी सहभागी बैठकले मध्यम तथा लामो दूरीमा सञ्चालन हुने सार्वजनिक सवारी साधनले प्राथमिक स्वास्थ्य उपचारको सामग्री, पिउने पानी तथा खानेकुरा राखेर मात्र सवारी चलाउन अनुरोध गर्ने निर्णय गरेको छ। बैठकपछि जारी विज्ञप्तिमा बाढी पहिरोबाट ज्यान गुमाउने प्रति श्रद्धाञ्जली व्यक्त गर्दै आवश्यक क्षतिपूर्तिको लागि सम्बन्धित निकायमा अनुरोध गर्ने पनि जनाइएको छ। सडकमा पहिरो आई वा बाढीले सडक बगाउँदा बेस बाटोमै अलपत्र परेका यातायात मजदुर तथा व्यवसायीलाई यथाशीघ्र उद्धार तथा राहत उपलब्ध गराउन गृह मन्त्रालयमा अनुरोध गर्ने, विषम परिस्थितिका कारण हुन सक्ने दुर्घटना एवं जोखिम न्यूनीकरण गर्न अत्यावश्यक काम बाहेक यात्रा नगर्न तथा गर्नै परे सावधानी एवं सतर्कता अपनाउन अनुरोध गरिएको छ। देशभरिका विपद सम्बन्धी एवं बाटोको अवस्था बारेमा आवश्यक सूचना नेपाल प्रहरीले नियमित रूपमा फेसबुक पेज मार्फत सार्वजनिक गर्ने, अग्रिम टिकट लिइसकेकालाई प्राथमिकता दिई गन्तव्य स्थलसम्म पुर्याउने, थप अग्रिम टिकट बुकिङ गर्ने सन्दर्भमा विपद सम्बन्धी सूचनालाई आधार मानी बाटोको सुनिश्चितता हेरेर मात्र गर्न अनुरोध गरिएको छ। वैकल्पिक मार्गहरूको पहिचान गरी ठूला र साना सवारी साधन चल्ने प्राथमिकताको बाटो छनौट गर्ने पनि निर्णय भएको छ। यस्तै अत्याधिक वर्षाको कारणले रेड जोनमा परेका सडक खण्ड वा सडकमा हेभी इक्विपमेन्ट तैनात राख्न सडक विभागलाई अनुरोध गर्ने पनि निर्णय भएको छ।